आज सामाजिक सञ्जाल तातिएको छ र विभिन्न धर्मावलम्बीहरू यतिखेर आक्रोशित बनिरहेका छन्। कुरा हो राष्ट्रिय मुक्ति मोर्चाले सुरु गरेको आन्दोलनमा प्रहरीबाट भिक्षुलाई भएको दुर्व्यवहारको विषयलाई लिएर हो। हामी नेपाली जनताहरू कहिलेसम्म लडिरहनु पर्ने हो आफ्नो हक हित र पहिचानको लागि भन्दै कहिलेसम्म मरिरहनु पर्ने हो, कहिलेसम्म छेद विच्छेद भइरहनु पर्ने हो, कहिलेसम्म घाइते हुनुपर्ने हो थाहा छैन। यो कसले कतिखेर कुन ठाउँबाट कुन मुद्दा लिएर अगाडि बढ्छ त्यसकै पछि पछि लाग्न बाध्य भएका छौँ हामी नेपालीहरू। आशै आशले गर्दा आज हामी मर्नु परेको छ। आशै आशले गर्दा आज हामी नेपाली नेपाली बीचमा जुझ्न बाध्य भएका छौँ, नेपाली नेपाली बीचमा फुट्न बाध्य भएका छौँ। कहिलेसम्म यो हार जित र लडाइँ कहिलेसम्म? कहिले हामी प्रजातन्त्रका लागि भनेर लड्यौँ मर्यौँ, कहिले लोकतन्त्रका लागि, कहिले जनयुद्धका लागि, कहिलेसम्म प्रयोग भइदिनु पर्ने हो दुई चारजना नेताका लागि? कहिलेसम्म प्रयोग भइदिनु पर्ने हो दुई चारजनाका जीवन परिवर्तनका लागि? खोइ त नेपाली जनताको जीवन परिवर्तन भएको, नत्र वर्षै पछि एकवटा मुद्दा लिएर विभिन्न सङ्गठनहरू बनाएर आन्दोलन सुरु भइरहेको छ। त्यो आन्दोलनमा नेतृत्वहरू त हरेकचोटि बच्छन्, बिचरा हामी तल बसेर ढुङ्गा मुढा गर्न विवश बनाइरहेका छन् नेतृत्वहरूले। त्यसमै नेपाली जनताहरू बिचरा विवश छन्, किनकि आफ्नो हक हितका लागि आफ्नो स्वास्थ्य, शिक्षा र आधारभूत आवश्यकता पुरा गरिदिन्छ कि राज्यले भनेर त हो। यदि त्यो भइदिएको भए, त्यो पुरा भइदिएको भए यस्ता आन्दोलनहरूमा मान्छे भेटिँदैन थिए होला। कसैले उक्साएको भरमा माइती घर र विभिन्न चोक चोकमा आन्दोलन हुँदैन थियो होला। यो सरकारले साँच्चीकै जनताको मर्म बुझिदिएको भए विडम्बना छ। त्यही सरकारमा पुगेका मानिसहरू सबै अहिले उठाइएकै मुद्दाहरू उठाएर पुगेका हुन्। यही जनताको कास बास कबासकै लागि हामी काम गर्छौँ, जनताको जीवनयापन सहज र सहजीकरणका लागि हामी काम गर्छौँ भनेरै नेता भएका हुन्, मन्त्री र प्रधानमन्त्री भएका हुन्, तर काम गरेनन्। त्यसैले फेरि अर्को नेता बन्छन्, ऊ पनि त्यहाँ पुग्छ, उसले पनि काम गर्दैनन्। हामी लडिरहन्छौँ। हामी कहिले काङ्ग्रेसका लागि लड्यौँ, कहिले माओवादीका लागि लड्यौँ, कहिले एमालेका लागि लड्यौँ। अहिले हामीलाई थाहा भयो हामी नेपाली जनताका लागि लडिरहेका छैन रहेछौँ। एउटा पार्टी र त्यो पार्टीभित्र भएका सीमित नेताको जीवन परिवर्तनका लागि लडेका रहेछौँ नि। यदि हामी नेपाली जनताको परिवर्तनका लागि लडेका थियौँ, युद्ध गरेका थियौँ, आन्दोलन गरेका थियौँ भने त हाम्रो जीवनमा परिवर्तन हुनुपर्ने हो नि, नेपाली जनताको जीवनमा परिवर्तन हुनुपर्ने हो नि। किन नेताको जीवनमा मात्र परिवर्तन भइरहेको छ? यो कुरा हामी कहिले बुझ्ने? तपाईँ हामी जस्ता नेपाली जनताले कहिले बुझ्ने? के नेताको परिवारका लागि मात्रै हामी मरिदिनु पर्ने हो? नेपालको यही नै हो राजनीति, यही नै हो जनताले बुझ्ने कुरा। तपाईँ हामी कहिले सचेत हुने? कहिलेसम्म हामी राजनीतिक नेताको झोले कार्यकर्ता भएर हिँडिरहने? हाम्रो खबरदारी यसैमा हो। हामी पटक पटक आवाज उठाउनेछौँ, खबरदारी गर्नेछौँ व्यथितिको विरुद्धमा। हाम्रो समाजमा जे हुनुपर्ने थियो त्यो हुँदैन भने हाम्रो आवाज जोतिर पनि लम्किन सक्छ, हाम्रो औँला जोतिर पनि ठडिन सक्छ। खबरदार, हाम्रो ढाडमा टेकेर तपाईहरू सत्तामा पुग्ने खेल खेलिरहनु भएको छ भने अब बन्द गर्नुहोस्। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्दै हामीलाई अन्यलमा पारेर हाम्रो टाउकोमा टेकेर आफ्नो राजनीति र आफूलाई चलायमान बनाउनका लागि यो कार्य गरिरहनु भएको छ भने बन्द गर्नुहोस्। कुनै दिन जनताले बुझेको बेलामा तपाईको ढाडमा कुल्चिन सक्छन् र तपाईको टाउको फोर्न सक्छन्। राजनीति एउटा यस्तो फोहोरी खेल भएको छ। हाम्रो दाजुभाइ दाजुभाइको बीचमा लडाउने काम त वर्षौंदेखि भइ नै रहेको थियो। अब धर्मलाई टेकेर राजनीति सुरु भइसकेको छ। अब गृहयुद्धतिर हाम्रो देश नजाला भन्न सक्दैनौँ। त्यसैले हामी नेपाली दाजुभाइहरू मिल्नुपर्छ। हामी आफ्नो धर्म संस्कृति बचाउनका लागि स्थानीय तवरबाटै हामी मिलेर अगाडि बढ्नुपर्छ।
तपाईँ हामीलाई थाहा नै छ, हाम्रो सबै धर्मका सबै जात जातिका मानिसहरू राज्यको सम्बन्धित निकायमा पुगेका छन्। हो, तिनीहरूलाई घचघचाउनुपर्छ, तिनीहरूलाई औँला ठडाउनुपर्छ। हामी फेरि अर्को मोर्चा भन्दै आन्दोलनमा लाग्न भने म कसैलाई पनि अनुरोध गर्दिनँ। अब बुझ्ने बेला आएको छ। राजेन्द्र महतो जस्ता, सुमन सायमी जस्तो व्यक्तिहरूको पछि लागेर हाम्रो ढाड नखुस्काउनुहोस्, हामी अङ्गभङ्ग नहुनुहोस्, जेलमा जीवन नबिताउनुहोस् भन्न चाहन्छु। राजेन्द्र महतोले पहिचानको कुरा उठाएर वर्षौंसम्म आफ्नो राज्यबाट सेवा सुविधा नलिएका होइनन्। अब त्यहाँका जनताले बुझेर उहाँलाई हराएका छन्। हो, त्यस्ता व्यक्तिले नेतृत्व गरेको, त्यस्ता अवसरवादीहरूले नेतृत्व गरेको सङ्गठनमा गएर हाम्रा नेपाली दाजुभाइहरू घाइते भएका छन्। दुःख लाग्छ नि। त्यही पीडाले तपाईहरुलाई सम्झाउन खोजिरहेको छु। तपाई हामी घाइते हुन नपरोस्। तपाई हाम्रो पहिचानको लडाईँ भनेका नेतृत्व पंक्तिमा पुर्याइसकेका हाम्रा जात र हाम्रो धर्मका नेताहरूलाई पनि त घचघचाउन सक्छौँ नि। हो, त्यहाँबाट आफ्नो आन्दोलन सुरु गर्नुहोस्। अब फेरि नयाँ पार्टी, फेरि नयाँ व्यक्ति, फेरि नयाँ कुरा भन्दै हामी अगाडि बढ्यौँ भने फेरि पनि यिनीहरू सत्तामा पुग्नेछन्, यिनीहरूकै परिवार परिवर्तन हुनेछ, यिनीहरूकै जीवनशैली परिवर्तन हुनेछन्, यिनीहरूले नै सुख पाउनेछन्। हामी त फेरि अर्को मोर्चा कुनै एउटा नेतृत्वले खोल्नेछ, दुई चारजना व्यक्ति मिलेर फेरि त्यसको पछाडि लाएर ढुङ्गा मुढा गर्न विवश हुनेछौँ। अब नेपाली जनताले बुझ्ने बेला आएको छ, हामी के का लागि आन्दोलन गर्दैछौँ र हाम्रो नेतृत्व कुन ब्याकग्राउन्डबाट आएको छ। पटक पटक जनताले हराएका व्यक्तिहरू फेरि अवसरको खोजीमा तपाईँ हाम्रो दुःख, तपाईँ हाम्रो पीडालाई टेकेर राजनीति गर्न खोजिरहेका छन्। अब भने हामी सचेत रहनुपर्छ। हामी आन्दोलन गर्ने क्रममा हाम्रा भिडहरूबाट ढुङ्गाहरू बर्सिन थाल्छ। शान्तिपूर्ण आन्दोलन ढुङ्गाबाट होइन, आवाज आफ्नो मुद्दाबाट हुनुपर्ने हो। तर ढुङ्गा हानिन्छ भिडहरूबाट, विडम्बना छ। यो के र कसले गरेको छ यो खुल्दै जाला र प्रहरी दाजुभाइहरूले पनि अलिकति संयमित भएर भिडलाई कन्ट्रोल गर्नुहोला। र यही भन्न चाहन्छौँ, हामी सचेत हुने बेला आएको छ, हामी सजग हुने बेला आएको छ। कसैले उस्काहटमा, कसैको उचालेको भरमा हामी अब दौडिनु हुँदैन। हाम्रो पहिचान र हाम्रो धर्म संस्कृति बचाउन भन्दै फेरि एउटा हुल तपाईँ हामी बिचमा जुदाउन लागिरहेको छ। यसलाई साँच्चीकै मनबाट मनन गर्नुपर्छ। अब तपाईँ हामीले मेयर बालेन जस्तो व्यक्तिहरूलाई जिताउनुपर्छ, जसले जुन समाजमा जेका लागि काम गर्न गएको छ त्यसका लागि काम गरिरहेको छ। उनी नेवा समुदायका थिएनन्, तर पनि नेवा समुदायका लागि लडिरहेका छन्। नेवा समुदाय र संस्कृति बचाउन पर्छ भनेर दिनरात खटिरहेका छन्। उनी एउटा समुदाय मात्र होइन, एउटा साँच्चीकै राम्रो मिलनसार राष्ट्र भएको हेर्न चाहन्छन्। उनी काठमाडौँको उदाहरणीय मेयर त साबित भइसकेका छन्, अझै पनि राम्रो काम गर्दै जान्छन् भने हामीलाई पूर्ण विश्वास छ। उनीलाई अझै शक्ति मिलोस्। तपाईँ हामी जस्तै बुझ्ने नेपालीहरूले उनले गरेको राम्रो कामहरूका लागि सपोर्ट गर्नुपर्छ भन्दै आजको यो कार्यक्रम कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिन भने नभुल्नुहोला र फेरि यस्तै कुनै कार्यक्रम लिएर अर्को हप्ता हामी आउने नै छौँ। हस्त नमस्ते, शुभ दिन, शुभ रहोस्।